निकै नै दुखद खबर सार्वजनिक भएको छ। इजरायली सेनाका अधिकारीले दिए विपिन जोशी जीवित नरहेको जानकारी। इजरायलमा हमासद्वारा नियन्त्रणमा लिएका विपिन जोशी जीवित नरहेको इजरायली सेनाका अधिकारीले बताएका छन्। जेनजीका नाममा एउटा समूहले लियो भोटेकोशीको 19 करोड रुपियाँ बराबरको 10% सेयर। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको एक समूहले जेनजीका नाममा 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयर लिएको छ। ब्याङ्ककबाट 11 किलो गाँजा लिएर आएका 3 भारतीय विमानस्थलमा समातिएका छन्। थाइल्यान्डको ब्याङ्ककबाट 11 किलोभन्दा बढी गाँजा लिएर आएका 3 जना भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। अझै पनि विपिन फर्किने आशमा छ परिवार। हमासको आक्रमणपछि इजरायलबाट बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशी जीवित नरहेको खबर इजरायली सेनाले परिवारलाई दिएको छ। यद्यपि उनको परिवारले भने सबै बन्धकहरू रिहा नभएसम्म आशा नमार्ने बताएको छ। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गाना भन्छन्, सडकको आगो मन्त्रीमण्डलमा हुनैपर्छ। जेनजी समूहका नेतृत्वकर्ता मिराज ढुङ्गानाले आन्दोलनबाट आएकालाई समेटेर मन्त्रीमण्डल बनाउनु पर्ने बताएका छन्। सुदन गुरुङ भन्छन्, नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर चुनाव लड्नै नदिने बनाउँछौँ। हामी नेपाल भन्ने गैर सरकारी संस्थाका संस्थापक सुदन गुरुङ जेनजीको आन्दोलनपछि अचानक राजनीतिक रङ्गमञ्चमा उदाएका त्यस्ता पात्र हुन् जो पटक पटक आफ्नै अभिव्यक्तिका कारण विवादमा आइरहन्छन्। आफूलाई स्वीकार्य बनाउन गौरीबहादुर कार्की आयोगले नयाँ जुक्ति अपनाएको छ। केही दिन अगाडि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट सरकारले गठन गरेको भदौ 23 र 24 गतेको सम्बन्धित जाँचबुझ गर्न गठित आयोगलाई नमान्य घोषणा गरेपछि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको निष्पक्षतामाथि प्रश्न उठ्दै उनले यसलाई ठाडै अस्वीकार गरेका थिए। रौतहटमा जग्गा विवादले लियो उग्र रूप, एकजनाको भयो मृत्यु। रौतहटको फतुवा विजयपुर नगरपालिका 2 शीतलपुरमा आइतबार दिउँसो जग्गा विवादका कारण दुई पक्षबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। पारिश्रमिकप्रति असहमति जनाउँदै पोखरा फुलबारी स्थित नेपाल मणिपाल शिक्षण अस्पतालका नर्स पछिल्लो 3 दिनदेखि निरन्तर आन्दोलित छन्। माग पूरा नभएपछि 350 नर्स गत शुक्रबारदेखि पुनः आन्दोलनमा उत्रिएका हुन्। भारतीय नम्बर प्लेटको मिनी ट्रकबाट 219 केजी गाँजा बरामद भएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 खटौती स्थित गोर्खाली होटल अगाडि पार्किङ गरिराखेको BR 01 GB 8553 नम्बरको मिनी ट्रकबाट 219 केजी गाँजा बरामद भएको प्रहरीले जनाएको छ। उपत्यका खानेपानी लिमिटेड कार्यालय अघि प्रदर्शन गर्न पुगेका 8 जना प्रदर्शनकारी पक्राउ परेका छन्। आइतबार दिउँसो भ्रष्ट कर्मचारीलाई कारवाही गर्ने भनेर पुगेका प्रदर्शनकारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए।
बालेन र सुदन विरुद्ध नेविसंघले दियो प्रहरीमा उजुरी। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेविसंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी दिएको छ।
रौतहटमा ब्राउन सुगर सहित 4 जना पक्राउ परेका छन्। रौतहटको गुजारा नगरपालिका 2 कटानी टोलबाट प्रहरीले लागु औषध ब्राउन सुगर सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने मध्ये 2 जनालाई कटानी टोलका छुट्टा छुट्टै स्थानबाट समातिएको प्रहरीले जनाएको हो। जेनजी आन्दोलनको क्रममा टिओबी समूहका व्यक्तिहरूले पेस्तोल बोकेको भन्दै अहिले सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल बनेका छन्। जेनजी आन्दोलनको क्रममा टिओबी समूहका सदस्यले पेस्तोल बोकेको तस्बिर सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। सामाखुसीमा सडक कुकुरको हत्या अभियोगमा 4 जना विरुद्ध उजुरी परेको छ। काठमाडौँको सामाखुसीमा एक कुकुरको विभत्स तरिकाले हत्या गरिएको छ। टोखा नगरपालिका 11 सामाखुसी स्थित सुप्रिम कलेज नजिक शनिबार साँझ 6 बजेतिर एक सडक कुकुर मारिएको हो। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। निकै नै दुखद खबर सार्वजनिक भएको छ। इजरायली सेनाका अधिकारीले दिए विपिन जोशी जीवित नरहेको जानकारी। इजरायलमा हमासद्वारा नियन्त्रणमा लिएका विपिन जोशी जीवित नरहेको इजरायली सेनाका अधिकारीले बताएका छन्। इजरायली सेना आइडिएफका एक अधिकारीले इजरायलको स्थानीय समयअनुसार आज बिहान 7:30 बजे विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका हुन्। ती अधिकारीले इजरायलका लागि राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलको प्रधानमन्त्री कार्यालयका दुई अधिकारीलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएको राजदूत पण्डितले मनकामना खबरलाई जानकारी दिए। मनकामना खबरसँग टेलिफोनमा कुरा गर्दै राजदूत पण्डितले भने, आइडिएफका अधिकारीले हामीलाई विपिन is no more भने।
अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7मा हमासले किनबुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र विपिनकी बहिनी यसअघि इजरायलबाट फर्किएका थिए। त्यसपछि अहिले उनीहरू अमेरिकामा छन्। विपिनको अवस्था सार्वजनिक गराउने सरकारको कूटनीतिक प्रयास जारी रहे पनि त्यस खबरमा खास प्रगति देखिएको थिएन। टोखामा 25 करोडसहित पक्राउ परेका ट्रक चालक कुसाङ लामा पनि कारागारबाट फरार भएका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका एक घर भएका फुच्चे भनिने लामा जेन्जी आन्दोलनको क्रममा कारागारबाट भागेको खुलेको छ। सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवलमा रहेका उनी 24 भदौको राति फरार भएका थिए। फरार भएको एक महिना बित्दा समेत न उनी कारागार फर्केका छन् न अहिलेसम्म पक्राउ परेका छन्। कारागार व्यवस्थापन विभागले आइतबार फरार कैदीहरूको सूची सार्वजनिक गरेको थियो। उक्त सूचीमा लामाको पनि नाम छ। 4 चैत 2081मा टोखाबाट प्रहरीले उनले चलाएको ना 7 ख 1652 नम्बरको ट्रकबाट युरो र डलर गरी 25 करोड रुपियाँभन्दा बढी बरामद गरेको थियो। ट्रकका चालक लामा पनि पक्राउ परेका थिए। 500, 200, 100का दरका जम्मा 13,75,150 युरो र 100 र 50का दरका 3,20,850 डलर तत्कालीन प्रचलित मूल्य अनुसार 25,19,24,950 नेपाली रुपियाँ ट्रक र भरिया लामा पक्राउ परेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धानले पक्राउ गरेका लामा र रकम ट्रकसहित थप अनुसन्धान गर्न राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाएको थियो। विभागले अनुसन्धान गर्दा यसका मालिक सिन्धुपाल्चोकै नारायण पौडेल रहेको खुलेको थियो। भरिया लामा र फरार मालिक पौडेल विरुद्ध विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गतको कसुरमा 2 वैशाखमा मुद्दा दायर गरिएको थियो। भरिया लामा भने पूर्वपक्षका लागि कारागार चलान भएर जगन्नाथ देवल पुगेका थिए। जिल्ला अदालतका न्यायाधीश कृष्णप्रसाद शर्मा नेपालको 32 असारको इजलासले पौडेललाई 35 लाख धरौटीमा छुट्न आदेश दिएसँगै उनी धरौटी बुझाएर रिहा भएका हुन्। अहिले कारागारबाट फरार भएका लामा यसअघि पनि मुद्दा चलेका व्यक्ति हुन्। लामा यसअघि 13 पुस 2073मा 7 किलो सुनसहित पक्राउ परेका थिए। यो प्रकरणमा उनी 5 वर्ष जेल बसेर 2078मा छुटेका थिए। लामा जस्तै करिब 5,500 कैदी अझै पनि बाहिर फरार छन्। जेन्जीका नाममा एउटा समूहले लियो भोटेकोशीको 19 करोड रुपियाँ बराबरको 10% सेयर। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको एक समूहले जेन्जीका नाममा 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयर लिएको छ। आयोजनाका प्रमुख कार्यकारी अधिकारी CEO Vikram स्थापितका अनुसार उनीहरूलाई प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 19 करोड रुपियाँ बराबरको 10% सेयर दिने सम्झौता भएको हो। जेन्जी आन्दोलनपछि भोटेकोशी गाउँपालिकाको एक स्थानीय समूहले जेन्जी ग्रुपका नाममा 10% निशुल्क सेयर मागेर भदौ 25 गतेदेखि आयोजना सञ्चालन गर्न दिएको थिएन। आयोजना लामो समयदेखि बन्द हुँदा मर्का परेका कारण त्यहाँका स्थानीयलाई दिने सम्झौता भएको 6% सेयरमा 4% थप गरी 10% सेयर स्थानीय जेन्जी समूहलाई दिने सम्झौता गरिएको CEO स्थापितले बताए। यो आयोजना स्थापना हुँदा स्थानीयलाई सेयर दिनुपर्ने प्रावधान थिएन। 2071 सालमा स्थानीयले आन्दोलन गरेपछि सेयर मागेपछि 6% सेयर दिने सम्झौता भएको थियो। तर स्थानीयले कम्पनी स्थापना नगरेकाले आयोजनाले सेयर दिएको थिएन। त्यो 6% सेयरमा 4% थपेर अहिले जेन्जी पब्लिक इन्भेस्टमेन्ट पब्लिक लिमिटेडलाई दिएका हौँ, उनले भने। स्थापितका अनुसार यो सेयरका लागि जेन्जी कम्पनीले ब्याङ्कबाट ऋण लिनेछ। यसरी लिने ऋणको जमानीको व्यवस्था भने आयोजनाले गर्ने सहमति भएको छ। सेयर पाउने पक्का भएपछि उक्त समूहले आयोजना सञ्चालन गर्न दिएको छ। यसअघि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पनले जलविद्युत आयोजनामा सुरक्षाको खतरा बढेको भन्दै गृहमन्त्री र ऊर्जा मन्त्री गुहारेको थियो। दुवै मन्त्रीलाई पत्र लेख्दै इप्पन अध्यक्ष गणेश कार्कीले पछिल्लो समय निर्माण सम्पन्न, निर्माणाधीन र निर्माणमा जान लागेका आयोजनाहरूमा सरकारको नीति विपरीत र कानुन विपरीत 10% निशुल्क सेयर माग्ने तथा यी आयोजना अवरोध गर्ने कार्य बढेकाले सरकारसँग सुरक्षा अझै पनि विपिन फर्किने आशमा छ परिवार। हमासको आक्रमणपछि इजरायलबाट बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशी जीवित नरहेको खबर इजरायली सेनाले परिवारलाई दिएको छ। यद्यपि उनको परिवारले भने सबै बन्धकहरू रिहा नभएसम्म आशा नमार्ने बताएको छ। इजरायली डिफेन्स फोर्स एकका अधिकारीले इजरायलको स्थानीय समयअनुसार सोमबार बिहान 7:30 बजे भिडियो कन्फरेन्समा विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका हुन्। उक्त भिडियो कन्फरेन्समा इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी पुष्पा, नेपालमा रहेका उनका ठुलो बुवाका छोरा दाजु किशोर चन्द्र जोशी र इजरायली प्रधानमन्त्री कार्यालयका दुई अधिकारीहरू सहभागी थिए। राजदूत पण्डितले इजरायली सेनाले परिवारकै सामु उनी अब छैनन् भनी जानकारी दिएको बताए। यद्यपि विपिनको मृत्यु कहिले र कसरी भयो भन्ने बारे थप विवरण दिएको छैन। यो खबर सार्वजनिक भएपछि विपिनका दाजु किशोर चन्द्र जोशीले हमासले अझै पनि बन्धकहरू छोड्न बाँकी रहेकाले तत्काल आशा मार्न नसकिने बताएका छन्। युद्ध विरामको क्रममा आज बन्धकहरू रिहा भइरहेका छन्। बिहान इजरायलसँग पनि कुरा भयो। हमासले आधिकारिक रूपमा छोड्नेमा अझै मान्छेहरू बाँकी छन्, त्यसैले हामीलाई अझै आशा बाँकी छ। भाइ विपिन आउँछ भन्ने आशा छ।
विगत 2 वर्षदेखि परिवारले विपिनको अवस्थाबारे कुनै ठोस जानकारी पाएको थिएन। उनको अवस्था अज्ञात नै रहेको र परिवार शुभ समाचारको पर्खाइमा रहेको जोशीले बताए। हामी 2 वर्षदेखि पर्खाइमा छौँ, भर्खर मान्छेहरू छुटिरहेका छन्। उनले भने, हमासले भाइको बारेमा केही भनेको छैन, उनको अवस्था अज्ञात नै छ। सबै मानिसहरूलाई छोड्ने कुरा आइरहेकाले हामी आशा मारेका छैनौँ, हामी पर्खाइमा छौँ र आशावादी हुनुको विकल्प छैन। परिवारले सामाजिक सञ्जालमा आउने अपुष्ट खबरहरूले थप पीडा दिएको गुनासो गरेको छ। अहिले हाम्रो सबैभन्दा ठूलो आवश्यकता भनेको भ्रामक र अपुष्ट खबरहरू नआओस् भन्ने हो। 2023 अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो। विपिनलाई बन्धक बनाइएको थियो। त्यस यता उनको अवस्था अज्ञात रहँदै आएको थियो। उनको रिहाईका लागि विपिन कार्कीकी आमा पदम र बहिनी पुष्पा अमेरिकामा छन्, बुवा भने घरमा छन्। परिवार यो अवस्थामा पनि आशावादी भएर बलियो रूपमा रहेको किशोर बताउँछन्। ब्याङ्ककबाट 11 किलो गाँजा लिएर आएका 3 भारतीय विमानस्थलमा समातिएका छन्। थाइल्यान्डको ब्याङ्ककबाट 11 किलोभन्दा बढी गाँजा लिएर आएका 3 जना भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 50 वर्षीय सिलम इब्राहिम अन्सरी, 24 वर्षीय रोहन मोहन अजाम शेख र 32 वर्षीय महिला जैनब असिर छन्। उनीहरूबाट 11 किलो 275 ग्राम लागु औषध गाँजा बरामद भएको छ। एयर एसियाको उडान मार्फत ब्याङ्ककबाट काठमाडौँ आएका उनीहरूलाई विमानस्थल सुरक्षा कार्यालय र भन्सार कार्यालयबाट खटिएको संयुक्त टोलीले जाँच गर्ने क्रममा पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर पठाइएको छ। रौतहटमा जग्गा विवादले लियो उग्र रूप, एकजनाको भयो मृत्यु। रौतहटको फतुवा विजयपुर नगरपालिका 2 शीतलपुरमा आइतबार दिउँसो जग्गा विवादका कारण दुई पक्षबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही स्थानका 50 वर्षीय शङ्कर शाह बानिया छन्। इलाका प्रहरी कार्यालय विजयपुरका प्रमुख इन्सपेक्टर सुरेन्द्र यादवका अनुसार आइतबार बिहान करिब 10 बजे शङ्कर शाह बानिया पक्ष र 40 वर्षीय कपिलदेव यादव पक्षबीच जग्गाको विषयमा विवाद हुँदै कुटपिट भएको थियो। कुटपिटबाट शङ्कर शाह बानिया गम्भीर घाइते भएका थिए भने कपिलदेव यादवकी श्रीमती 40 वर्षीय मिनादेवी यादवलाई पनि चोट लागेको छ। मिनादेवीको अवस्था मध्यम रहेकाले उपचारका लागि एलएस न्युरो अस्पताल पठाइएको प्रहरीले जनाएको छ। शङ्कर शाहलाई भने जिल्ला अस्पताल गौर लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीका सही अरविन्द शाहले जानकारी दिए। प्रहरीका अनुसार कुटपिटमा हरिदेव यादव, सुरेन्द्र यादव र एक अन्य व्यक्ति संलग्न थिए। उनीहरू हाल फरार रहेको र खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। सामाखुसीमा सडक कुकुरको हत्या अभियोगमा 4 जना विरुद्ध उजुरी परेको छ। काठमाडौँको सामाखुसीमा एक कुकुरको विभत्स तरिकाले हत्या गरिएको छ। टोखा नगरपालिका 11 सामाखुसी स्थित सुप्रिम कलेज नजिक शनिबार साँझ 6 बजेतिर एक सडक कुकुर मारिएको हो। सडक कुकुरलाई रड र ढुङ्गाले हानी हत्या गरिएपछि पशु अधिकार कर्मीहरूले प्रहरीमा 4 जना विरुद्ध उजुरी दिएका छन्। पशु अधिकारकर्मी इरफान खानसहित 6 जनाले आइतबार गोङ्गबु नयाँ बसपार्क प्रहरी प्रभागमा उजुरी दर्ता गराएका हुन्। खानले घटनाको सीसीटीभी फुटेज आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गर्दै 3-4 अपरिचित युवाले सुतिरहेको कुकुरमाथि आक्रमण गरेको दावी गरेको जानकारी दिएका छन्। उनका अनुसार कुकुरले एकजनालाई टोकेपछि रिसमा आएर रड र ढुङ्गाले हानेर हत्या गरिएको हो। प्रहरी प्रभाग गङ्गबु नयाँ बसपार्कका प्रहरी सहायक हवलदार भेषबहादुर सुनारले उजुरी दर्ता भएको जानकारी दिए। सीसीटीभी फुटेजका आधारमा अभियुक्तको पहिचान गरी कारवाही प्रक्रिया अघि बढाइने उनले बताए। नेपालको प्रचलित कानुन अनुसार पशु प्राणीमाथि क्रूर व्यवहार गर्ने वा हत्या गर्नेलाई 3 महिनासम्म कैद र 5,000 सम्म जरिवाना हुन सक्ने प्रावधान छ। घटनास्थलमा प्रहरीले अनुसन्धान सुरु गरेको छ, तर स्थानीयले अपराधीको पहिचानमा सहयोग नगरेको गुनासो पशु अधिकारकर्मीले गरेका छन्। एक महिलाले संलग्न दुईजनाको घर पहिचान गरेको भए पनि उनीहरू भेटिएका छैनन्। प्रहरीले अभियुक्तलाई नियन्त्रणमा लिने प्रक्रिया अघि बढाएको जनाएको छ। युएई विरुद्ध नेपालले 1 रनले जित हात पारेको छ। अन्तिम ओभरमा दिपेन्द्र सिंह ऐरी चम्किँदा नेपालले आइसिसी टी20 विश्वकप एसिया र इस्ट इन्डिया छनौट सुपर सिक्सको आफ्नो पहिलो खेलमा युएईमाथि रोमाञ्चक जित निकालेको छ। आइतबार भएको खेलमा नेपाल युएईमाथि 1 रनले विजयी भएको हो। 141 रनको लक्ष्य पछ्याएको युएईले पुरा ओभर खेल्दै 9 विकेटको क्षतिमा मात्र 139 रन बनाउन सक्यो। आइतबार भएको खेलमा युएईका लागि अलिसान सारफुले 58 रनको अर्धशतकीय पारी खेले पनि जित दिलाउन सकेनन्। 40 बल खेलेका उनले 3 चौका र 5 छक्का प्रहार गरे। त्यस्तै ध्रुव प्रसारले पनि 32 रन बनाउँदा जोनाथ फिगी 19 रन बनाए। नेपालका लागि एरीले सर्वाधिक 3 विकेट लिए। त्यस्तै सोमपाल कामी, गुलसन झा र सन्दीप लामिछानेले 1-1 विकेट लिए। टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गमाउँदै 140 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले 51 रनको अर्धशतकीय पारी खेलेका थिए। 47 बल खेलेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै गरी कुशल भुर्तेलले 28 रन बनाउँदा रोहित कुमार पौडेलले 20 रनको योगदान गरे। नेपालका गुलसन झाले 4 बलमा 14 रन बनाए भने 5औं बलमा आउट भए भने कुशल मल्लले मात्र 10 रन बनाए।
युएईका लागि बलिङतर्फ जुदाई सिद्दकी, मोहम्मद रोदी, हाइदर अली, हर्षित कौशिक, जासिद अली र ध्रुव पराशरले एक एक विकेट लिए। आजको जितसँगै नेपालले सुपर सिक्समा 2 खेलबाट 4 अङ्क जोडेको छ। भारतीय नम्बर प्लेटको मिनी ट्रकबाट 219 केजी गाँजा बरामद भएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 खटौती स्थित गोर्खाली होटल अगाडि पार्किङ गरिराखेको BR 01 GB 8553 नम्बरको मिनी ट्रकबाट 219 केजी गाँजा बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गोप्य सूचनाको आधारमा जोगीमाराबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा सो परिमाणको गाँजा बरामद भएको हो। ट्रकको क्याबिन पछाडिको ढालामा फल्स बटन बनाएर रातो प्लास्टिकले बेरेको अवस्थामा 30 पोकामा उक्त परिमाणको गाँजा बरामद भएको प्रहरीले जनाएको छ। ट्रकसँगै दुईजना मानिसलाई पनि नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान भइरहेको छ।
बालेन र सुदन विरुद्ध नेविसंघले दियो प्रहरीमा उजुरी। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेविसंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी दिएको छ। गत भदौ 23 र 24 भएको जेनजी युवा आन्दोलनमा भएको अप्रिय घटनामा उनीहरूमाथि अनुसन्धानको माग गर्दै नेविसंघले जिल्ला प्रहरी परिसर काठमाडौँ र ललितपुरमा उजुरी दिएको हो। विद्यार्थीहरूलाई आन्दोलनमा आउन उक्साएको, आगजनी र तोडफोड गरेर राष्ट्रिय सम्पदामा क्षति पुर्याएको, सरकारी तथा निजी सम्पत्ति लुटपाट गराएको घटनामा उनीहरूमाथि अनुसन्धान हुनुपर्ने नेविसंघको माग छ। उजुरीकर्तामा नेविसंघ केन्द्रीय सदस्यहरू मनिषजङ थापा, अशोक सिंह विष्ट, विजय शाह छन्। उजुरीकर्तामा नेविसंघ केन्द्रीय सदस्यहरू मनिषजङ थापा, अशोक सिंह विष्ट, विजय शाह छन्। उनीहरूले 24 घण्टाभित्र उजुरी गर्दा गरी बालेन र सुदनलाई पक्राउ गरी अनुसन्धानको माग राखेका छन्। उजुरीकर्तामध्येका एक विष्टले मनोकामना खबरसँग भने, हामीले 24 घण्टाभित्र हामीलाई जवाफ चाहिन्छ भनेका छौँ। प्रहरीले हामी सरकारी वकिलहरूसँग पनि सल्लाह गरेर जानकारी गराउँछौँ भनेको छ।
जेनजी आन्दोलनको क्रममा टीओबी समूहका व्यक्तिहरूले पेस्तोल बोकेको भन्दै अहिले सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल बनेका छन्। जेनजी आन्दोलनको क्रममा टीओबी समूहका सदस्यले पेस्तोल बोकेको तस्बिर सार्वजनिक भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। जेनजी आन्दोलनको क्रममा टीओबी समूहका व्यक्तिले पेस्तोल बोकेको भन्दै अहिले सामाजिक सञ्जालमा तस्बिरहरू भाइरल बनेका छन्। टीओबी लेखिएको ज्याकेट लगाएका व्यक्तिले कम्मरको पछाडिको भागमा पेस्तोल घुसार्दै गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उक्त तस्बिरमा देखाए जस्तै ती व्यक्तिहरूले साँच्चै पेस्तोल बोकेका हुन् होइनन् भन्ने यकिन भएको छैन। तस्बिरको आधिकारिकता अहिलेसम्म पुष्टि भएको छैन। यद्यपि यसबारे अनुसन्धान अघि बढाइएको एक प्रहरी अधिकारीले बताए। पेस्तोल बोकेको हुन् वा होइनन् यसबारे यकिन भइसकेको छैन। यसबारे हामीले आन्तरिक रूपमा बुझ्ने र अनुसन्धान गर्ने काम गरिरहेका छौँ, जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले भने। टीओबी लगायतका सबै समूह व्यक्तिका अराजक गतिविधि, आगजानी, तोडफोड लगायतका बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। रौतहटमा ब्राउन सुगर सहित 4 जना पक्राउ परेका छन्। रौतहटको गुजारा नगरपालिका 2 कटानी टोलबाट प्रहरीले लागु औषध ब्राउन सुगर सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने मध्ये 2 जनालाई कटानी टोलका छुट्टा छुट्टै स्थानबाट समातिएको प्रहरीले जनाएको हो। शनिबार राति करिब 9:30 बजे विशेष सूचनाको आधारमा प्रहरी टोलीले काठमाडौँको कोमन गुरुङ 20 वर्षका, सिन्धुलीका मनिष घलान 21 वर्षलाई नियन्त्रणमा लिएको थियो। खानतलासीका क्रममा मनिष घलानको पाइन्टको गोजीबाट कालो प्लास्टिकमा बेरेर लुकाएको 9.300 ग्राम ब्राउन सुगर जस्तो देखिने पदार्थ फेला परेको थियो। उनीहरूको बयान र थप अनुसन्धानका आधारमा प्रहरीले आइतबार बिहान 9:30 बजे कटानी टोलकै ज्ञानबहादुर थिङ सन्जु 40 वर्षका, अजात अन्सारी 20 वर्षकालाई पनि नियन्त्रणमा लियो। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरकी प्रमुख डीएसपी रूपा लाम्बुङका अनुसार सन्जु थिङको घर खानतलासी गर्दा ससाना 20 पुरिया ब्राउन सुगर जस्तो देखिने पदार्थ, 1.860 ग्राम नाइट्राजिप्याम लेखिएका 13 थान ट्याब्लेट र नगद रु 65,100 बरामद भएको छ। बरामद लागु औषधको प्रारम्भिक परीक्षण भइरहेको र चारैजनामाथि लागु औषध नियन्त्रण ऐन मार्फत थप कानुन र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।